नगरपालिकाको 3, 4, 7, 8, 9 र 12 नम्बर वडाका त्यहाँ दर्ता भएको वा दर्ता हुने प्रक्रिया रहेको आमा समूहहरूलाई हामीले वडा समूह समन्वय गरेर तपाईँहरूको वडामा के कति आमा समूहहरू दर्ता हुनुहुन्छ वा दर्ता हुने प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई केही न केही कार्यक्रम अथवा उहाँहरूकोलाई क्षमता विकास, उहाँहरूको आवश्यकताहरू पहिचान, उहाँहरूको समस्याहरू अथवा कतिपयले राम्रो गरिरहनु भएको छ भने पनि त्यो राम्रो गर्ने आमा समूहहरूको असल अभ्यासहरू उहाँहरूबाट अरू आमा समूहले पनि प्रेरणा लिन सक्नुहुनेछ, काम गर्ने ऊर्जा पैदा हुनेछ भन्ने उद्देश्यले हामीले आमा समूहहरूलाई यसरी भेला गरेर अघि नै एकजना दिदीले भन्नुभयो यो पहिलो कार्यक्रम हो, यति धेरै वर्ष भइसक्यो नीलकण्ठ नगरपालिका बनेको, नगरपालिकाको पहिलो कार्यक्रम भनेर तपाईँले भन्नुभयो र तपाईँहरू सबैले आफ्नो आमा समूहतर्फबाट त्यहाँ गरिरहनु भएको गतिविधि, त्यहाँ भइरहेको काम कारवाहीहरू र त्यहाँ भएका समस्याहरू, काम गर्ने सवालमा भएका समस्याहरू र अब के गर्न पाए हुन्थ्यो भन्ने पाटोमा पनि तपाईँहरूले आफ्नो परिचयको क्रममा पनि र यो अपेक्षा सङ्कलनमा पनि तपाईँले राखिसक्नु भएको छ। मैले तपाईँहरूले सबैले लेखेर पठाउनु भएको अपेक्षाको पनि मैले अध्ययन गर्ने काम गरेँ र मलाई यो कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने पाटोबाट हामीले छलफल गर्दै गर्दाखेरि कतिपय वडामा बजेट माग्न जाने महिला दिदीबहिनीहरू हुनु भएन रे। महिलाहरूलाई बजेट हाल्यो, कतिपय वडामा खर्च गर्ने आमा दिदीबहिनीहरू हुनुहुन्न, महिलाहरूले खर्चै गर्न सक्नु हुँदैन भन्ने पनि कुराहरू आए। कतिपय कार्यक्रमहरू छुट्यायो, त्यो कार्यक्रमहरू सम्पन्न हुन सकेन भन्ने पनि कुराहरू आए। भने पछाडि हामीले यो समस्याको जरो कहाँ छ? यति धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले सक्दाखेरि चाहँदाखेरि अहिले हाम्रो 12 नम्बर वडा सदस्य आमाले भन्नुभयो जस्तै यो देशमा महिलाहरू प्रधानमन्त्री बनेर मुलुक चलाइसक्नुभयो, प्रधान न्यायाधीश बनेर मुलुक चलाइसक्नुभयो, मुख्य सचिव बनेर मुलुक चलाइसक्नुभयो भनेदेखि महिलाहरूले सामान्यभन्दा सामान्य कामहरू त्यसै गरिरहनु भएको छ भनेदेखि यी सामान्य अझै केही बजेटहरू, केही कार्यक्रमहरू, केही कामहरू गर्न त पक्कै पनि नसक्ने कुरा त होइन होला। कहाँ समस्या भयो भन्ने पाटोमा हामीले धेरै छलफल गऱ्यौँ। हाम्रो कतिपय कार्यक्रमहरू गत वर्ष पनि सोचे जस्तो हुन सकेन। त्यसो भइसके पछाडि हामीले के भनेदेखि चाहिँ अलि तलै जाउँ न त एकचोटि, त्यो तल भने कहाँ भनेदेखि हामीले सबभन्दा तल महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्ने, उहाँहरूको आवाजलाई सवालहरूलाई पहिचान गर्ने, एजेन्डाहरू निर्माण गर्ने र हल गर्ने प्रयत्न गरिरहनु भएको छ। म धेरैवटा वडामा टोलमा जाँदाखेरि आमा समूहहरू, आमा समूहमा सङ्गठित हुने आमा दिदीबहिनीहरू, उहाँहरूको समस्याहरू, उहाँको आवाजहरू पनि सुन्ने प्रयास गर्छु र सुन्ने क्रममा चाहिँ केही न केही सम्बोधन गरोस्, त्यो वडाले गरोस्, त्यो नगरपालिकाले गरोस् भन्ने चाहना अपेक्षाहरू तपाईँहरूबाट आइरहेको म थाहा पाउँछु। त्यसो भइसके पछाडि हामीले एकचोटि 14वटै वडाको लगभग दर्ता हुने र दर्ता भइसकेका आमा समूहहरू खोज्दाखेरि 150वटा जति आमा समूहहरू हुँदो रहेछ। उहाँहरूलाई हामीले तपाईँको चाहिँ जम्मा गरौँ, उहाँहरूलाई यहाँ कार्यक्रम राखौँ, उहाँहरूको गरिरहनु भएको गतिविधिहरू थाहा पाऊँ। राज्यले, स्थानीय सरकारले एक रुपियाँ पनि पैसा नदिए पनि राम्रो राम्रो काम गर्ने आमा समूह हुनु हुँदो रहेछ। साँच्चै नै तपाईँहरू केही गरिरहनु भएको छ भने हामीले खोजिदिँदाखेरि अलिकति तपाईँको काम कारबाही आज लगभग 70वटा जति आमा समूहले एउटा समूहको कुरा सुन्दाखेरि तपाईँलाई छुट्टै ऊर्जा प्राप्त भयो, छुट्टै एउटा जोसहरू आउँछ, छुट्टै एउटा तपाईँहरूलाई खुसी लाग्छ भनेदेखि त्यो खाले खुसी साटासाट गर्ने, त्यो खाले ऊर्जा प्राप्त हुने वातावरण बनोस् र अरूलाई पनि तपाईँहरूले हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा कुन चाहिँ उत्प्रेरणा जागोस् भन्ने हेतुले पनि र हामी स्थानीय सरकारको चाहे वडा होस् चाहे नगरपालिका होस्, हाम्रो पनि तपाईँहरूप्रति कर्तव्य छन्, भूमिकाहरू निर्वाह गर्नु जरुरी छ र तपाईँहरूलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू बनाउनु जरुरी छ भन्ने पाटोमा हामीले सोचहरू बनायौँ, छलफल गऱ्यौँ र अब पहिलो सबभन्दा जग भनेको आमा समूहहरू, उहाँहरूलाई पहिला कतिको सङ्गठित हुनुभएको छ, दर्ता हुनुभएको छ, त्यो दर्ता हुनेलाई कतिवटा हुनुहुन्छ र दर्ता हुने क्रममा कतिवटा हुनुहुन्छ, उहाँहरूलाई के अरे भेला गरौँ, उहाँहरूलाई दर्ता नभएकालाई दर्ता गर्नको लागि हामी सहजीकरण गरौँ। दर्ता भएर चलिरहेकोलाई कसरी हामीले सहुलियतहरू दिन सकिन्छ अथवा कसरी उहाँलाई अझै राम्रो ट्र्याकमा, अझै राम्रो काममा उत्प्रेरणा गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, हातैमालो गर्न सकिन्छ भन्ने पाटोमा तपाईँलाई के भनेदेखि एउटा कार्यक्रम, यो खाले कार्यक्रम जरुरी छ भन्ने हामीले सोचेर यस्तो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। पक्कै पनि तपाईँहरूको परिचय क्रममा तपाईँले राख्नुभएको विचारहरू सुन्दै गर्दाखेरि, तपाईँले राख्नुभएको, लेखेर दिनुभएको जिज्ञासा र तपाईँहरूको आवश्यकताहरू सुन्दै गर्दाखेरि हामीले साँच्चै नै त्यो खोजेको जस्तै, गर्न खोजेको जस्तै विषयवस्तुहरू आइरहेका छौँ। र यी विषयवस्तुहरूलाई केही महिलाहरूले धेरै कुराहरू हाम्रो संविधानमा, हाम्रो ऐन कानुनहरूमा महिलाहरूको अधिकार सम्बन्धी क्षमताहरू विकास गर्ने कुरा, महिलाहरूलाई संविधान कानुनले प्रदान गरेको भूमिकाहरू विषयमा हाम्रो के भनेदेखि महिलाहरूको नेतृत्व विकास सम्बन्धी केही प्रशिक्षकहरूले तपाईँलाई प्रशिक्षण गर्नुहुनेछ। त्यसै गरी तपाईँहरूको आमा समूहलाई दर्ता गर्ने प्रक्रिया, दर्ता नभएकोहरूलाई अझै दर्ता गर्ने प्रक्रियाको लागि सहजीकरण गर्ने निमित्त अब नगरपालिकाको सामाजिक शाखाले नियमित रूपमा आमा समूहलाई दर्ता गर्ने प्रक्रियाको निमित्त सहजीकरण तपाईँलाई सहयोग गर्ने वातावरण बन्छ। आजको दिनबाट हामी त्यो वातावरण बनाउनेछौँ। र आमा समूहको दर्ताको निमित्त तपाईँलाई कतिपयले सोध्नु पनि भएको छ, सकेसम्म दर्ता नगर्नु, दर्ता शुल्क कति लाग्छ, कम गर्न पाए हुन्थ्यो भन्ने नि छ। हामीले त्यो पनि छलफल गरेका थियौँ। सकेसम्म आमा समूह दर्ता गर्ने क्रममा कमभन्दा कम सकेसम्म नलिने कि भन्ने पनि हो, तर यो करको कुरामा एकैचोटि छुट दिँदाखेरि कस्तो कस्तो प्रश्न आउँछन्, केही समस्याहरू नआउने अवस्था छ भने हामीले के भनेदेखि आमा समूह चाहिँ दर्ता पूर्णतः निःशुल्क गर्ने कि भन्ने पाटो पनि हामीले सल्लाह गरेका छौँ। त्यसलाई हामीले आगामी आर्थिक वर्ष, त्यो भनेको असार महिनाको आर्थिक वर्षको नगर सभामा ल्याउने आर्थिक विधेयकमा हामीले तपाईँ त्यस्तो निर्णयहरू विधेयकबाट नगरसभाबाट पास गर्नुपर्ने हुन्छ। हामीले त्यो नगरसभाबाट त्यो विधेयकलाई राखेर तपाईँहरूलाई आमा समूहको दर्ता प्रक्रियामा लाग्ने, नवीकरणमा लाग्ने र कतिपय अवस्थामा कर छुटको पाटोमा, अन्य पाटोमा त फेरि हामीले मात्रै होइन, त्यो तपाईँको चाहिँ कर कार्यालयले लिने करको पाटोमा तपाईँको चाहिँ लाग्ने कर त हामीले के भनेदेखि त्यसलाई कर छुट गर्न अथवा तपाईँ न्यूनीकरण गर्न सक्दैनौँ, तैपनि हाम्रो तहबाट हुने तपाईँलाई के भनेदेखि यहाँभन्दा अगाडि सिडिओ कार्यालयमा दर्ता गर्ने चलन थियो, अब सिडिओ कार्यालयमा दर्ता गर्नु अबको दिनबाट पर्दैन जस्तो लाग्छ। किनकि हामी स्थानीय सरकारले नै गत वर्षदेखि यो सङ्घ संस्था दर्ता ऐन त्यो खाले नियमावलीहरू बनाएर हामीले तपाईँको चाहिँ यो आमा समूह लगायतका विभिन्न सङ्घ संस्थाहरू दर्ता चाहिँ नगरपालिकामा नै गर्ने काम थालेका छौँ। त्यो भएले तपाईँले त्यसो हुँदाखेरि तपाईँलाई हामीले नवीकरण गर्दा पनि, हामीले नगर स्तर कार्यक्रमहरू गर्दा पनि तपाईँलाई पुनः फेरि तपाईँलाई के भनेदेखि चाहिँ शुल्क लाग्ने, दर्ता गरिरहनुपर्छ भने झन्झट हुन नहुन सक्छ। यी पाटोमा हामीले तपाईँलाई अझै सहजीकरण, अझै सरल बनाउने पाटोमा हामी लागिरहेका छौँ। यसो हुँदाखेरि तपाईँले राख्नुभएको जिज्ञासाहरूलाई हामीले के भनेदेखि बिस्तारै मेटाउँदै जाने, तपाईँले धेरैले केही न केही आयआर्जनमुखक कामहरू, उद्यमशील खाले कार्यक्रमहरू जसले महिलाहरू आमाहरू घरमै बसेर कामहरू गर्ने, आयआर्जनको वातावरणहरू सिर्जना गर्न पाए हुन्थ्यो, त्यो खाले कार्यक्रम नगरपालिका बनाइदिए हुन्थ्यो, सिपमूलक तालिमहरू सञ्चालन गरिदिए हुन्थ्यो भन्ने पाटोबाट तपाईँले के भनेदेखि चाहिँ यहाँ जिज्ञासा राख्नुभएको छ। त्यो खाले कार्यक्रमहरू कस्तो कार्यक्रमहरू हुन्छ तपाईँले, मलाई लाग्छ भोलि बेलुकासम्म, भोलि दिउँसोसम्म यहाँ कार्यक्रमहरूलाई हामीले तालिमको समापनसम्म तपाईँले हाम्रो आमा समूहले यी खाले सिप तालिमहरू भइदियो भने हामीले यी कार्यक्रमहरू उत्पादनमा जोडिन सक्छौँ। अहिले कृषि कार्यक्रमहरूको उत्पादन हुन सक्ला देखि के हुनसक्छ, त्यो खाले तपाईँहरूले चाहिँ तपाईँले चाहिने सिपहरू तालिमहरू के कस्ता खाले सिप तालिमहरू भयो भने तपाईँहरूले त्यो खाले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा थप सरल हुन्छ, थप सुविधा हुन्छ, थप तपाईँले चाहिँ उत्पादनमूलक कामहरूमा सहयोग पुग्छ भन्ने पाटोमा तपाईँले ती खाले तालिमहरूको पनि नामहरू खुलाएर के तालिम त सिपमूलक त कुन खाले सिपमूलक भन्ने बाटो पनि तपाईँले चाहिँ नाम खुलाएर विषय खुलाएर भोलिसम्म तपाईँले मलाई लाग्छ किनभनेदेखि भोलि तालिमको अन्त्यसम्म तपाईँले ती खाले विषय राख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। पक्कै पनि नगरपालिकाले जस्तै मेरो उद्यमशील कार्यक्रम मार्फत हामीले सहुलियतपूर्ण कर्जाहरू व्यवस्था गरेका छौँ उद्यमशील तालिम पश्चात, र तपाईँहरूलाई अहिले पनि त्यो खाले कार्यक्रममा जोडिनु भएको होला कतिपय आमा समूहका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, त्यसले तपाईँहरू अहिले पनि त्यो खाले कार्यक्रम तपाईँलाई उद्यमशील तालिम, त्यस पछाडि चाहिने सिप, त्यस पछाडि चाहिने सहुलियतपूर्ण कर्जा, त्यस पछाडि तपाईँहरू चाहिने तपाईँलाई के भनेदेखि चाहिँ अब विभिन्न खाले उत्पादन भएका वस्तुहरूलाई सङ्कलन गर्ने कृषि उपज सङ्कलन केन्द्रहरू अथवा तपाईँले उद्यम गरेका व्यवसाय गरेका विभिन्न खाले तपाईँको चाहिँ उत्पादन वस्तुहरूको बजारीकरण गरिदियोस् भन्ने पाटोमा तपाईँले महत्त्वपूर्ण एउटा ढङ्गले चाहिँ जिज्ञासा र अपेक्षा राख्नु भएको छ। त्यसका निम्ति पनि नगरपालिकाले हामीले हेफर इन्टरनेसनलको सहयोगमा भर्खरै कृषि उपज सङ्कलन केन्द्र कृषि बजारको तपाईँको चाहिँ लगभग लगभग त्यो अन्तिम चरणमा छ त्यो। त्यसै गरी अन्य सहकारीहरूले पनि चलाइरहेका छन्। त्यस्तोसँग समन्वय गरेर तपाईँहरूको घर दैलोमै तिहाले तपाईँको चाहिँ कृषिका तपाईँको चाहिँ उपज सङ्कलन गर्ने साधनहरू यताहरू पुर्याएर तपाईँको चाहिँ उत्पादित वस्तुहरूलाई हामीले त्यो बजारसम्म सुनिश्चित गर्न सक्छौँ कि भन्ने बाटोबाट हाम्रो पहल र प्रयत्न छ। मलाई चाहिँ आगामी आर्थिक वर्षदेखि त्यो खाले कार्यक्रमलाई बजेटमै नीतिमा र योजनामा हालेर हामीले ल्याउन सकिन्छ कि भन्ने ढङ्गले प्रयत्न छ र यहाँहरूले आँट दिनुभयो भने, किनकि हामीले कृषि बजार सञ्चालन गर्ने, कृषि यातायातहरू वडा वडामा पठाउने, तर त्यहाँबाट चाहिँ खाली यातायात आयो भने, खाली गाडी आयो भने त दुईवटा घरको मात्रै चाडा आमाहरूले मात्रै, दुईवटा आमा समूहले मात्रै गरेर त्यो गाडी भरिँदैन, त्यो कृषि उपज पनि सञ्चालन हुँदैन। त्यो भएले त्यसलाई नियमित रूपमा सञ्चालन गर्नको लागि पनि र तपाईँहरू उत्पादनमुखी काममा सम्पूर्ण आमाहरूलाई, दिदीबहिनीहरूलाई सक्रिय ढङ्गले तपाईँले बनाउँदाखेरि चाहिँ कृषि उपज, कृषि उत्पादित वस्तुहरू धेरैभन्दा धेरै उत्पादन भयो भने त झन् खुसीको कुरा हो, झन् राम्रो कुरा हो, तपाईँहरूको पनि आम्दानी बढ्ने, आय आर्जन बढ्ने र त्यसका निमित्त हाम्रो पनि कर्तव्य र दायित्व स्थानीय सरकारको पनि भएको हिसाबले त्यसका निमित्त आवश्यक यातायातदेखि बजारको व्यवस्था गर्नका निमित्त हामी लाग्नेछौँ, लाग्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्कका साथ आगामी दिनमा तपाईँले आफ्नो कृषि क्षेत्रलाई अथवा आफ्नो उत्पादनको क्षेत्रलाई, चाहे त्यो कृषि तरकारी सम्बन्धी होस् वा पशुपालन सम्बन्धी होस्, जुनसुकै क्षेत्रमा पनि तपाईँहरू चाहिँ एउटा उत्साहित ढङ्गले लाग्नुभयो भने अथवा अन्य सिपमूलक तालिम मार्फत अन्य खाले लघु उद्यमहरू, घरेलु उत्पादनहरूलाई पनि तपाईँले चाहिँ घरेलु उद्योगहरू मार्फत पनि गर्ने उत्पादित वस्तुहरूलाई बजारीकरणका निमित्त हामी कसो गर्दाखेरि अन्य स्थानीय सरकारहरू, अन्य प्रदेश र सङ्घीय सरकारहरूसँग समन्वय गरेर के कसो गर्दाखेरि हामीले तपाईँ त्यसलाई थप तपाईँको चाहिँ बजारको सुनिश्चित हुन्छ भन्ने पाटोबाट अहिले प्रदेश स्तरको एउटा औद्योगिक एउटा घर, उद्यम घरको रूपमा नगरपालिकालाई बागमती प्रदेश सरकारले 40 लाख बराबरको एउटा उद्यम घरका निमित्त पनि हामीलाई सहयोग भएको छ। हामीले नीलकण्ठ 4को मा त्यो घरलाई निर्माण गर्ने तयारी गरेका छौँ। यी यावत ढङ्गले हामीले प्रदेश र सङ्घीय सरकारसँग पनि समन्वय गरेर त्यहाँले बजार, त्यहाँले तपाईँको चाहिँ व्यवस्थाको निम्ति हामी सहयोग गर्ने वातावरण बनाउँछौँ भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। र मैले अन्तिममा हाम्रो अबको नीति, अब हामी अन्तिम अन्तिम वर्षमा छौँ र हामी नहुँदा पनि अर्को स्थानीय सरकारका अरू साथीहरू हुन्छन्। यसो हुँदाखेरि पनि मैले तपाईँहरूलाई के भने तपाईँहरूले गर्नै पर्ने कामहरू केही छन्, हामीले मात्रै गरेर हुँदैन, अब तपाईँहरूले पनि गर्न खोज्नु पऱ्यो। त्यसका निम्ति तपाईँहरूले के हुनु पऱ्यो भने तपाईँहरू दर्ता हुनुभएका आमा समूहहरू नियमित रूपमा बैठक बस्ने, नियमित रूपमा साधारण सभाहरू गर्ने, नियमित रूपमा आफ्नो काम कारबाहीहरूलाई एउटा योजना बनाउने। त्यसका निम्ति तपाईँहरूले तपाईँहरूको वडाको जनप्रतिनिधिहरूलाई बोलाउने, उहाँहरूसँग छलफल अन्तर्क्रिया गर्ने र उहाँहरू मार्फत सहयोगहरू के कस्तो गर्ने तपाईँहरूले हाम्रो आमा समूहलाई भन्ने ढङ्गले उहाँहरूको कमिटमेन्ट, प्रतिबद्धताहरू खोज्ने र राम्रो कामहरूको निम्ति तपाईँले के भनेदेखि चाहिँ सक्रियतापूर्ण ढङ्गले आमा समूहहरू दर्ता हुनुभएकोले त्यो खाले भूमिका निर्वाह गर्ने। दर्ता हुने प्रक्रिया हुनुभएले पनि तपाईँले पनि के भनेदेखि आफ्नो कतिवटा घरहरू कुन टोलमा कतिवटा घरलाई समेट्ने, ती समेटेका आमा दिदीबहिनीहरूलाई कसरी तपाईँको चाहिँ यो आमा समूहमा सक्रियतापूर्ण ढङ्गले सहभागी गराइरहने र त्यसका निम्ति आवश्यक कागजातहरू के के चाहिन्छ भन्ने बाटोमा पनि वडाका वडा सदस्यज्यूहरूको सहयोग लिएर तपाईँ नगरपालिकाको सामाजिक विकास शाखामा आएर तपाईँहरूलाई किन आवश्यक कागजपत्र सहजीकरण सामाजिक विकास शाखाले गर्नेछ र तपाईँहरूलाई हामीले के दर्ता प्रक्रियामा पूर्ण रूपमा सहयोग गर्नेछौँ। र तपाईँहरूलाई मैले अन्तिममा तपाईँहरूलाई सकेसम्म तपाईँले त्यो दर्ता प्रक्रिया र तपाईँहरूको केही स्टेसनरी सामान भने पनि हामीले दिन सक्छौँ कि भन्ने बाटो पनि हाम्रो कोसिस छ। त्यो दर्ता भएकोलाई पनि नभएकोलाई पनि, हुने प्रक्रिया भएकोलाई पनि तपाईँलाई वर्षभरि चाहिने स्टेसनरीका सामानहरू, केही माइन्युटहरू, केही ब्यागहरू अथवा तपाईँको चाहिँ स्टेसनरीका विभिन्न सामानहरूसम्म हामीले दिन सक्छौँ कि भन्ने पाटोसम्म, किनकि एउटा मात्रै, दुईवटा मात्रै, 10वटा मात्रै हुनु न 150वटालाई थोरै दिँदा पनि धेरै हुन जान्छ। अहिले यो बिचमा हामीसँग त्यो बजेट छैन, तर पनि थोरै बजेटले भने कति गर्न सक्छौँ। तपाईँहरू सबैलाई पहिला यो खाले तपाईँको चाहिँ छलफलबाट, यो खाले एउटा कुन चाहिँ कार्यक्रमबाट, क्षमता विकासबाट तपाईँहरूको समस्या पहिचान गरेर अब कसरी जाने भन्ने योजना निर्माण गरिसके पछाडि तपाईँहरूलाई के भने थोरै सहयोग गर्नका निमित्त पनि हामी सक्छौँ कि भन्ने हाम्रो प्रयास त्यहाँ रहनेछ। यसो भइसके पछाडि तपाईँहरूले के भनेदेखि चाहिँ अब वडामा पनि अब आगामी वर्षको बजेट जेठ महिनाभरिमा वडाज्यूहरूले, तपाईँको वडाका सदस्यज्यूहरूले बजेट निर्माण गर्ने चरणमा हुनुहुन्छ। उहाँहरू तपाईँहरू आफू एउटा आमा समूह हुनुभयो, तपाईँहरूको वडामा 10वटा, 15वटा, 20वटा, 25वटा सबै आमा समूह हुनुहुन्छ। तपाईँ सबै आमा समूहहरू भेला भएर छलफल गरेर अनि ती आमा समूहहरू
म्याडम एकछिन त्यो रोकिदिनु त, उहाँलाई एकछिन रोकिदिनु त।
ती आमा समूहहरू भेला भएर तपाईँहरू एउटा वडामा हुनुभएको आमा समूहहरू भेला भएर तपाईँहरूलाई के के कार्यक्रमहरू चाहिने आमा समूहलाई अथवा महिलाहरू सम्बन्धी के के कार्यक्रमहरू तपाईँलाई चाहिन्छ, महिलाहरू सम्बन्धी चाहिने जस्तै अहिले कतिपयले यहाँ भन्नुभएको छ महिलाहरूको तपाईँको चाहिँ स्वास्थ्य शिविर चाहियो, महिलाहरूलाई विभिन्न क्षमता विकास सचेतना कार्यक्रम चाहियो, महिलाहरूलाई सिपमूलक तालिम चाहियो, महिलाहरूलाई तपाईँले अघि भन्नुभएको जस्तो एउटा सामुदायिक भवन चाहियो, महिलाहरूलाई तपाईँको विभिन्न खाले आय आर्जनमुखी कार्यक्रम चाहियो तपाईँले भन्नुभएको छ। त्यो खाले कार्यक्रम माग्ने पहिलो ढोका भनेको वडा हो। तपाईँहरू वडामा जानु पऱ्यो, तपाईँहरूको वडामा भएका सबै आमा समूहसँग समन्वय गरेर सकेसम्म त्यसपट्टि एउटा समन्वय, एउटा मूल वडा स्तरको समन्वय समिति पनि बनाउनुहोस्, सबै आमा समूहहरूको एउटा मूल समिति पनि बनाउनुहोस्। बनाइसकेपछि तपाईँले के भनेदेखि चाहिँ वडामा भएको कार्यक्रमहरूमा वडाको बजेटमा वडाको तपाईँको जनप्रतिनिधिसँग गएर भेटेर उहाँहरूको बजेट निर्माण चरणमा तपाईँहरू गएर भन्नुहोस्, हामीलाई यति कार्यक्रम चाहियो, यति बजेट चाहियो, हामी जसरी पनि गर्छौँ। तपाईँले यो कुनै आमाहरू अथवा महिला दिदीबहिनीहरूलाई तपाईँहरूको क्षेत्रको नगरपालिकाको वडाको बजेट चाहिँ हामीलाई यति प्रतिशत चाहियो भन्ने आँट तपाईँले गर्नुपर्यो। तपाईँ आमा दिदीबहिनीहरूलाई नै थाहा छ व्यावहारिक रूपमा साना साना बच्चाहरू तपाईँ काखमा भएको बच्चाले पनि नरोइकन दुध नखुवाउने भन्ने जस्तो एउटा उखान छ नि व्यावहारिक रूपमा मान्छेको जीवनमा। त्यो त तपाईँले झन् बढी भोग्नु भएको छ भने तपाईँ आमाहरूलाई थाहा छ यस्तो कुरा भने तपाईँले के भनेदेखि पनि नमागिकन गएर ढोका नढकढकाइकन गएर अलिकति दबाब नदिकन अन्तिममा त भन्नु नि पर्ला, भोलि त हामी आमा दिदी पनि चाहिएला नि तपाईँलाई भने नि भन्नु पर्ला नि। यो वातावरण बनाएर भने पनि तपाईँहरूले आफ्नो बजेट, महिलाहरूको शिक्षाको बजेट चाहिँ आमा समूहहरूलाई, आमा दिदीबहिनीको पक्षमा खर्च गर्नका निमित्त, खर्च भएन भन्नु भएको छ नि, खर्च हामी जति पनि तपाईँले दिनुहोस् हामी खर्च गर्छौँ भन्ने छैन, तपाईँले त्यो आँट गर्नु पऱ्यो। त्यसो गरिसके पछाडि तपाईँहरूकोले उठाउनु भएको धेरै समस्या त्यता तल नै हल हुन्छ जस्तो मलाई लाग्छ। र केही फेरि के भने हामीले सबै कुरा माथिबाट दिएर मात्रै, जस्तै यहाँ जो जो संस्थाले केही पनि पाउनु भएको छैन ती संस्था झन् बढी राम्रो हुनुभएको छ। केही त तपाईँलाई हामीले उत्प्रेरणा दिने हो, केही थोरै सहयोग गर्ने कुरा, बिस्तारै वातावरण बनाउने कुरा हो। र पनि मलाई लाग्छ मुख्यतः फेरि के भनेदेखि हामीले एउटा राज्यको के नियममा हिँडाउने प्रयत्न गर्ने, त्यसबाट तपाईँले हिँड्न खोजेकोसँग सहकार्य गर्ने प्रयत्न गर्ने र तपाईँहरूलाई केही न केही उत्प्रेरणा र सहयोग गर्ने कुरामा सरल समन्वय गर्ने काममा हामी लाग्नेछौँ। र फेरि के भनेदेखि सबै नगरपालिकाले गरिदिन्छ भन्ने बाटोबाट सोच्नुभयो भने पनि तपाईँहरूले फेरि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। त्यो भएर तपाईँहरूलाई हिँडाउने, तपाईँहरूलाई बिस्तारै डोर्याउने, तपाईँलाई अझै बढी राम्रो गर्ने प्रयत्न, प्रोत्साहन र आवश्यक सहकार्य र समन्वय कहिलेकाहीँ सहयोग पनि हामी गर्छौँ। त्यो गर्नको निम्ति हामी लाग्छौँ र तपाईँहरू आफूले आफ्नो ठाउँमा कसरी राम्रो गरी हामी हिँड्ने होला। हामी अघि भन्नुभयो नि तपाईँको चाहिँ कतिपयले कृषि कामहरू गरिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ, कतिपय एक्लै लगाइरहनु भएको छ, एक्लै एक्लै पनि गरिरहनु भएको छ भन्दै यसलाई चाहिँ हामीले के भने समन्वय गरेर संयुक्त रूपमा अथवा के भनेदेखि नगरपालिकाको हरेक नीति योजना र कार्यक्रमभित्र महिलाहरूको कार्यक्रमभित्र पनि तपाईँ त्यसको पनि तलको सबभन्दा पिँधमा रहेको सबै महिलाहरूलाई समेट्ने भनेको तपाईँ आमाहरू हुनुहुन्छ र आमा समूहहरूलाई चाहिँ बढी हामीले के भनेदेखि साथमा लिएर समन्वय र सहकार्य गरेर महिलाहरूको क्षेत्रमा धेरै कामहरू गर्न सक्छौँ भन्ने विश्वास साथ हामीले यो कार्यक्रम आयोजना गरेको हो। त्यसले गर्दाखेरि तपाईँले के भनेदेखि चाहिँ मैले अघि नै भने वडाको बजेट निर्माणको प्रक्रियामा, नगरपालिका बजेटको निर्माणको प्रक्रियामा तपाईँहरूको सवाललाई, तपाईँहरूको आवश्यकतालाई बढी हामी जोड गर्ने प्रयास गर्नेछौँ। यसै गरी नगरपालिकाले जसरी हिजोको दिनमा पनि जस्तै प्रदेश सरकारसँग समन्वय गरेर गृहिणी महिला सशक्तिकरण कार्यक्रम हामीले लगभग 40 लाखको कार्यक्रम सञ्चालन गऱ्यौँ। 6वटा वडामा विभिन्न तपाईँको सिमूलक तालिमहरू, उहाँलाई प्रविधिमा सहयोग गर्ने कार्यक्रमहरू गऱ्यौँ। यी यावत कामहरू हामीले गरेका छौँ। विभिन्न सिमूलक तालिमहरू आवश्यकता भएको ठाउँमा अहिले पनि हामीले ती मागको आधारमा तालिमहरू गरिरहेका छौँ, गराइरहेका छौँ। भोलिका दिनमा पनि हामीले त्यो अभियानलाई झन् बढी तपाईँहरूको आशा र अपेक्षालाई केन्द्रमा राखेर झन् बढी त्यो खाले सिपमूलक उद्यमशीलता तालिमहरूलाई बढी जोड गर्नेछौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा, किनकि हिजो समाजमा धेरै जस्तो कतिपय ठाउँमा हिजो तासहरू खेलेको ठाउँमा जुवा तासको अन्त्य गर्न निमित्त, लागु पदार्थहरू जाँडरक्सीको अन्त्य गर्न निमित्त आमा समूहहरूको ठुलो भूमिका थियो। आज गाउँमा सबभन्दा धेरै त्यो सस्तो प्लास्टिकका बोतलका रक्सीहरू बढी गाउँमा छरपष्ट जानी फालेको देख्छौँ हामी। सबभन्दा धेरै थुप्रेको कहीँ छ भने त्यो सिसाका बोतलहरू, रक्सीका बोतलहरू तपाईँको चाहिँ गाउँमा पसल वरिपरि डुङ्गुरका डुङ्गुर हामी देख्छौँ। यस्ता खाले कतिपय देखावटी, कतिपय चाहिँ गलत दुर्व्यसनीहरू पनि समाजमा छन्। यसका निमित्त पनि आमा समूहहरूको सचेतता, तपाईँहरूको सशक्तिकरण, तपाईँहरूको जुझारुपनाले भोलि समाजमा त्यो खाले विकृति विसङ्गतिलाई अन्त्य गर्न निमित्त, समाजलाई नयाँ बनाउने निमित्त, रूपान्तरण गर्नका निमित्त तपाईँहरूको भूमिका अति महत्त्वपूर्ण छ। त्यो भएर त्यो महत्त्वपूर्ण भूमिकामा हामी महिलाहरूलाई, आमाहरूलाई बढी सशक्त, बढी सचेतना, बढी जुझारु बनाएर नै ती खाले विकृति विसङ्गति अन्त्य गर्न सक्छ भन्ने विश्वास पनि छ। त्यो भएर गर्दाखेरि यो खाले कार्यक्रम हामीले सुरुवात गरेका छौँ। यो सुरुवातले मलाई लाग्छ पक्कै पनि केही चेन्ज, केही परिवर्तन ल्याउन सकिन्छ आमा दिदीबहिनीको जीवनमा र आमा समूह मार्फत धेरै कामहरू गर्न सक्छ भन्ने विश्वास पनि हामीलाई लागेको छ। त्यो कारणले गर्दाखेरि नगरपालिकाले यो सुरुवात गरेको आज र भोलि एउटा र त्यसपछि फेरि अर्को बाँकी 7वटा वडालाई हामीले के भन्छ जुन सुरुवात गरेको कार्यक्रमले पक्कै पनि महत्त्वपूर्ण एउटा उपलब्धिहरू हासिल हुने अपेक्षाका साथ तपाईँहरू आज जुन प्रशिक्षकज्यूको समय छ, हाम्रो उर्मिला म्याडमले सहजीकरण गर्नुहुनेछ, हाम्रो जनप्रतिनिधि साथीहरूले तपाईँलाई समन्वय गरिरहनु भएको छ। तपाईँहरूले अत्यन्त अनुशासित ढङ्गले आज र भोलि 2 दिनसम्म यो कार्यक्रममा बस्नुहुनेछ र कार्यक्रमको उपलब्धिको जुन हामीले उद्देश्य राखेका छौँ त्यो उपलब्धि पुरा हुने विश्वास साथ यहाँहरूलाई अत्यन्त जुझारुका साथ अत्यन्त भोलिका दिनमा तपाईँहरूको समूह आज जसरी मैले सुन्दै गर्दाखेरि तपाईँहरूको समूहले कतिपयले कति राम्रो राम्रो काम गरेको सुनिरहेको छु, जस्तै टोलमा सरसफाइदेखि विभिन्न कामहरू गरेको सुन्दाखेरि अत्यन्त खुसी लागेको छ। भोलि सिङ्गो नगरपालिकालाई एउटा नयाँ र एउटा चाहिँ साँच्चै नै एउटा चाहिँ उत्कृष्ट नगरपालिकाको निमित्त तपाईँहरूको भूमिका झन् बढी सशक्त हुने विश्वास लिँदै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, अभिवादन।